गुड मर्निङ चौसा, नमस्ते। हङकङको सब्जी मन्डी, सब्जी मार्केट जोर्डनको, हङकङको जोर्डनमा पर्ने रिक्लेमेसन स्ट्रिटमा भएको सब्जी मन्डीको दृश्य यस्तो छ। 519 जना कोरोनाग्रस्त मानिसहरू हङकङमा भएको साबित भइसक्दा पनि हङकङलाई लकडाउन गरिएको छैन। मानिसहरू फेस मास्क लगाएर यत्रतत्र सर्वत्र हिँडिरहेको अवस्था। त्यो हुँदाखेरि हङकङ के लकडाउनमा जाऊ, हङकङको सरकार अलिकति असंवेदनशील भएको हो अहिलेको महामारीप्रति। अर्थात् जनजीवनमा पर्ने आर्थिक मन्दी लगायत अर्थतन्त्र र व्यवसाय र जागिरमा असर पर्छ भनेर हङकङ सरकारले लकडाउन नगरेको हो कि लकडाउन बिना पनि यो महामारीलाई नियन्त्रणमा राख्न सकिन्छ? यस्ता प्रश्नहरू अहिले ज्वलन्त रूपमा तपाईँ हाम्रो सामुन्ने उभिएको छ। यो एउटा परीक्षणको विषय पनि भएको छ। हुन त हङकङको महामारीलाई सम्बोधन गर्ने, डिल गर्ने होइन तरिका तुलनात्मक हिसाबले प्रभावकारी नै भएको मान्नुपर्दछ। सिन्स डे वान, महामारी फैलिएको पहिलो दिनदेखि नै हङकङले जनस्वास्थ्य र जनसुरक्षाको निमित्त प्रगतिशील कदम नै उठाएको हो भनेर भन्नु चाहिँ मिल्छ। तर त्यति हुँदाहुँदै पनि अहिले तपाईँको हङकङभित्रकै मानिसहरूबाट उब्जिएको, उत्पादन भएको सङ्क्रमणभन्दा पनि हङकङ बाहिरबाट आउने हङकङवासी मानिसहरू धेरै मात्रामा हङकङभित्र प्रवेश भए। त्यस पश्चात चाहिँ तपाईँको अरे यो त चिनको वुहान जस्तै हो देखियो त अलिकति। हुन त हङकङ पनि चिनकै चोट क्षेत्र हो, बडो चाहिँ यो त अब चिनको वुहान नै देखियो बा होइन। त्यो हुँदाखेरि अब हामी हल्का यता निस्क्यौँ के रहेछ होइन। अब फिस मार्केट पनि छ यहाँ, फिस मार्केट के चाहिँ रहेछ। कसरी तपाईँको सङ्क्रमण हुन्छ फ्रम एनिमल टु म्यान चाहिँ यी माछाहरू मजाले टन्ना राखेको छ। भैया कैसे 30 नेक्स्ट टाइम होइन। चाइनिजले नखाने के होला हो। यसरी तपाईँको मान्छेलाई 1 मिटर 1.5 मिटरको दूरी भनेको यही हो होइन। अब यो चाहिँ हुन त अब आज भरे बेलुकादेखि लागु या आइतबारदेखि लागु, त्यही भएर अहिले मान्छेहरू चाहिँ त्यतिकै या 10 जनासम्म भेला हुँदैछ नि त। त्यही भएर यसरी चाहिँ नजिक 1 फुटको दूरीमा बसेका हुन् त। त्यसरी मान्छे त चिलिङ हुने हो नि त। अब तपाईँको अहिले कोरोना सङ्क्रमणले एक दिनमै 700, 800, 900 जना मानिस मरिरहेको छ। अब एकजनाको लागि मात्रै च्यान बनाउने चलन गयो।
सामूहिक चिहान चाहिँ बनाउनु पर्ने स्थिति छ होइन। त्यो हुँदाखेरि अब यसरी मान्छे एक एक फिट दूरीमा बसेपछि त कसरी तपाईँको यहाँ ऊ मेन्टेन भयो त? डिस्टेन्स, सोसियल डिस्टेन्सिङ भनेको यही हो। हङकङले त सोसियल डिस्टेन्सिङको चाहिँ खिल्ली उडायो त बा होइन। त्यो भन्दाखेरि टाइट यस्तो छ। अनि अब भोलिदेखि चाहिँ 4 जनादेखि बढी भेला नहुने कुरो छ। Hello, how are you? छिदी छिदी होइन। त्यो भन्दाखेरि अब सोसियल डिस्टेन्सिङको चाहिँ खिल्ली उडिरहेछ। अब मान्छेले जानेर बुझेर पनि तपाईँको 1 मिटर 1.5 मिटरको दूरी त मेन्टेन गर्नुपर्ने हो, तर कसले त्यसलाई चाहिँ अनुगमन गर्ने, कसले चाहिँ अब नेपालमा जस्तो कानुनी राज्य, नेपालमा जस्तो कानुनी राज्य, भारतमा जस्तो कानुनी राज्य भए पो भाटा लाउनु मिल्यो। यहाँ त जङ्गली राज्य छ हङकङमा त, त्यही भएर भाटा लाउनु मिलेन होइन। नेपालमा जस्तो मानव अधिकार भएको देश भए पो, इन्डिया जस्तो मानव अधिकार देश भएको भए पो यहाँ पनि भाटा लाउनु मिल्थ्यो। त्यही भएर भाटा लाउनु पनि नमिलेको हो कि भन्ने प्रश्न पनि यहाँभित्र छ। त्यो हुँदाखेरि साथीभाइहरू, यो अहिले सर्ट लाइभ तपाईँहरूलाई मैले सट्ट यहाँ देखाउनु मात्रै खोजेको। अब चाहिँ म यो सर्ट लाइभको अन्त्य गर्दैछु। म क्रान्ति सुब्बा हङकङबाट तपाईँहरूलाई समाचार भोलि अहिलेलाई बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोस् जहाँ हुनुहुन्छ, हङकङ बाहिर हुनुहुन्छ भनेदेखि लकडाउनको पालना गर्नुहोस्। काल तपाईँको ढोका बाहिर उभिएर बसेको छ, ढोका बाहिर निस्किने बित्तिकै तपाईँको काल आयो भनेर बुझौँ हामी। त्यसकारण मृत्युलाई हामीले नजिकबाट हेरिरहेको छौँ।